यो पहिलो एउटा इन्टरभ्यूतिर त दाइ होइन, जारी वान बनिसकेपछि त जारी टू नबनाउने भन्ने कुरा गर्नु पनि भएको थियो, मैले हेरि पनि रहेको थिएँ, तर बनाउनु पनि दाइ एक खेप बारे पनि होइन।
हजुर, यो तेरो त ठुल्ठुलो कुरा नगर्नु रहेछ हौ विशाल। ऊ बेला चाहिँ ठुलो पल्टेर बनाउँदिनँ भनेको हुला या के होला, त्यो त्यतिखेरको कुरा भयो, के भएर भने मलाई थाहा भएन।
दाइ
तर खासो खास चाहिँ
किन चाहिँ भन्नुभयो दाइ? हजुर
कुनै बनाउने योजनामा पनि थिएन, किनभने जारी वान हेर्नेहरूलाई जारी टूको कल्पना गर्दैन, मैले पनि नगरेको कुरा हो।
दाइ हो दाइ है।
अनि जारी टू चाहिँ त्यसरी बनाउनु पर्ने स्थितिमा पुग्यो। तर त्यो चाहिँ कथा लेख्दा लेख्दै आएको आइडिया हो है। मैले जारी टू लेख्छु भनेर कथा लेखेको होइन।
ए लेख्दै हुनुहुन्थ्यो दाइ नि?
लेख्दा चाहिँ के भयो भने एउटा च्याब्रुङ्गेको कथा दिमागमा आयो।
हजुर दाइ,
तपाईँहरूको दार्जिलिङतिर च्याब्रुङ कतिको बजाउँछ थाहा भएन हो।
हाम्रोमा पनि धेरै नि दाइ, हजुर धेरै धेरै, हाम्रो त अब लिम्बूको संस्कृति नै भयो।
हाम्रो च्याब्रुङ्गेहरूको एउटा च्याब्रुङ्गेको कथा दिमागमा आयो। लेख्दै जाँदा चाहिँ मलाई त्यो च्याब्रुङ्गे चाहिँ नामसाङ हो जस्तो आउनु थाल्यो। अनि साथीहरूलाई सुनाएँ, यो त जारी टु बनाउनु मिल्छ भनौँ।
हजुर दाइ।
त्यस्तो बनाउने चाहिँ किन पनि लोभ लाग्यो भने नामसाङ हाङमा सबैले माया गरेको पात्रहरू भए, त्यो मार्फत चाहिँ म यो कथा भन्नुलाई चाहिँ मलाई अलिक सजिलो पनि भयो।
दाइ हजुर सजिलो पनि भयो दाइ है।
अनि जारी टु भन्दा चाहिँ भागे कुरा नढाँटी भन्दा बजार पनि बजारमा जानु पनि सजिलो, अनि मान्छेहरूको एक्सपेक्ट आश पनि एउटा रहन्छ भन्ने भयो होइन।
आश पनि हुने भयो।
धेरै कुराहरू जोडिँदो रहेछ गर्दै जाँदा विशाल, गर्दिनँ भन्ने कुरा पनि गर्नुपर्ने, हिँड्दिनँ भनेको बाटो पनि हिँड्नुपर्ने।
हो दाइ। हजुर दाइ, गर्नुपर्ने हो दाइ।
मान्छेको जीवनै यस्तै यस्तो रहेछ हौ।